सत्य, तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
आमा छोराको वास्तविकता मेडिकल चेक गर्दा के देखियो यस्तो? नमस्कार आदरणीय दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Laxman music media YouTube channel. दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला। आमा छोरा बीच अनैतिक सम्बन्ध भयो भन्ने तपाईहरूले पत्याउनुहुन्छ? हो, यही अपत्यारिलो र घिनलाग्दो घटना घटेको छ सुर्खेतमा। आफ्नै आमाले छोराको गर्भ बोकिन्। हामी तपाईहरूलाई विस्तृत रूपमा पुरा जानकारी दिनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकबिन, सुर्खेतमा आफ्नै आमाले छोराको पेट बोकेको कुरा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आफ्नै आमाले स्वयं जो आमा भनिएको हो उसैले चाहिँ छोराले पेट बोकाको हो भन्दै हिँडेकी छिन् र छोराले भने होइन, यो कुरा सरासर झुटो हो, म माथि लगाएको आरोप हो भनिएको छ। दर्शकबिन, यो विषयमा तपाईलाई हामीले विस्तृत रूपमा जानकारी दिँदैछौँ। मेडिकल चेक भन्दा पनि पहिलो कुरा एउटा बच्चा जसको आमा बितिसकेपछि आफ्नो आन्टीले त्यही बच्चालाई सानैदेखि आफ्नै काखमा राखेर हुर्काउनुभयो र स्याहार सुसार गर्नुभयो, ठुलो बनाउनुभयो। अहिले करिब 14 वर्ष पुगिसकेका छन्। आज तिनै बच्चाले तिनै आमा जो सानैदेखि जसले हुर्काइन्, पढाइन्, बढाइन्, तिनै आमासँग अनैतिक सम्बन्ध गरेको भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ भने उक्त आमाकै मुखबाट उक्त कुरा बाहिरिएको हो। दर्शकबिन, त्यही आमाले भनेकी छिन् कि 14 वर्षीय छोरा मेरो आफ्नै आमा आन्टीले अहिलेसम्म छोरा भन्दै आएकी छिन् र आन्टीले भनेकी छिन् कि छोराको र मेरो समझदारीमै अनैतिक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भएको हो भनेर भन्दै आएकी छिन्। के यो कुरा समाजका लागि पच्ने कुरा हो त दर्शकबिन? एउटा छोराले आमासँग अनैतिक सम्बन्ध राख्नु भनेको छोराले भनिरहेका छन् कि हामी बीच कुनै सम्बन्ध भएको छैन, हामी आमा छोरा बीच कुनै शारीरिक त्यस्तो सम्बन्ध भएको छैन भनिरहेका छन्। आदरणीय दर्शकबिन, आमा यानि कि आन्टीले भने खुल्ले आम रूपमा छोरा र मेरो समझदारीमै भएको हो शारीरिक सम्बन्ध भनेर भनिरहेकी छिन्। दर्शकबिन, यो एउटा पत्याउनै नसक्ने घटना घटेको छ सुर्खेतमा। दर्शकबिन, आमा यानि कि आन्टीले पढाएर लेखाएर र हुर्काएको छोरासँग आमाले कसरी यस्तो तुच्छ काम गर्न सकिन् होला त? दर्शकबिन, अर्को कुरा छोरा र आमाको समझदारीमै सम्पर्क भएको हो भन्ने त्यो त डिएनए मेडिकल चेक गर्दा नै सबै पर्दाफास हुनेछ। दर्शकबिन, यति बेला मेडिकल चेक भइसकेको छ। मेडिकल रिपोर्ट आउने बित्तिकै हामीले तपाईहरूमाझ भिडियो रिपोर्ट लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईका मनमा उठेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, हाम्रो मात्र नभई सबैको प्रश्न, ती आमाले भने जस्तै शारीरिक सम्बन्ध भएको हो, समझदारीमै त्यस्तो अनैतिक काम भएको हो भने किन भयो त त्यस्तो काम? एउटा आमाले जसले छोरा सरह आफ्नो जेठाजुको छोरालाई पढाइन्, लेखाइन्, बढाइन् र हुर्काइन्, आफ्नै काखमा राखेर दुध चुसाइन्, अहिले तिनै बच्चासँग अनैतिक सम्बन्ध राख्न ती महिलालाई लाज लागेन? दर्शकबिन, ती आमालाई अलिकति पनि लाज लागेन होला त? एउटा आमा र छोरा बीच यस्तो सम्बन्ध कसरी हुन सक्छ? यदि छोरा र आमा बीच यस्तो समझदारीमा सम्बन्ध हुन सम्भव छ त दर्शकबिन? तपाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा जस्ताको तस्तै राखिदिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, सुर्खेतमा आफ्नै आमाले छोराको पेट बोकेको कुरा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आफ्नै आमाले स्वयं जो आमा भनिएको हो उसैले चाहिँ छोराले पेट बोकाको हो भन्दै हिँडेकी छिन् र छोराले भने होइन, यो कुरा सरासर झुटो हो, म माथि लगाएको आरोप हो भनिएको छ। दर्शकबिन, यो विषयमा तपाईलाई हामीले विस्तृत रूपमा जानकारी दिँदैछौँ। मेडिकल चेक भन्दा पनि पहिलो कुरा एउटा बच्चा जसको आमा बितिसकेपछि आफ्नो आन्टीले त्यही बच्चालाई सानैदेखि आफ्नै काखमा राखेर हुर्काउनुभयो र स्याहार सुसार गर्नुभयो, ठुलो बनाउनुभयो। अहिले करिब 14 वर्ष पुगिसकेका छन्। आज तिनै बच्चाले तिनै आमा जो सानैदेखि जसले हुर्काइन्, पढाइन्, बढाइन्, तिनै आमासँग अनैतिक सम्बन्ध गरेको भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ भने उक्त आमाकै मुखबाट उक्त कुरा बाहिरिएको हो। दर्शकबिन, त्यही आमाले भनेकी छिन् कि 14 वर्षीय छोरा मेरो आफ्नी आमा आन्टीले अहिलेसम्म छोरा भन्दै आएकी छिन् र आन्टीले भनेकी छिन् कि छोराको र मेरो समझदारीमै अनैतिक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भएको हो भनेर भन्दै आएकी छिन्। के यो कुरा समाजका लागि पच्ने कुरा हो त दर्शकबिन? एउटा छोराले आमासँग अनैतिक सम्बन्ध राख्नु भनेको छोराले भनिरहेका छन् कि हामी बीच कुनै सम्बन्ध भएको छैन, हामी आमा छोरा बीच कुनै शारीरिक त्यस्तो सम्बन्ध भएको छैन भनिरहेका छन्। आदरणीय दर्शकबिन, आमा यानि कि आन्टीले भने खुल्ले आम रूपमा छोरा र मेरो समझदारीमै भएको हो शारीरिक सम्बन्ध भनेर भनिरहेकी छिन्। दर्शकबिन, यो एउटा पत्याउनै नसक्ने घटना घटेको छ सुर्खेतमा। दर्शकबिन, आमा यानि कि आन्टीले पढाएर लेखाएर र हुर्काएको छोरासँग आमाले कसरी यस्तो तुच्छ काम गर्न सकिन् होला त? दर्शकबिन, अर्को कुरा छोरा र आमाको समझदारीमै सम्पर्क भएको हो भन्ने त्यो त डिएनए मेडिकल चेक गर्दा नै सबै पर्दाफास हुनेछ। दर्शकबिन, यति बेला मेडिकल चेक भइसकेको छ। मेडिकल रिपोर्ट आउने बित्तिकै हामीले तपाईहरूमाझ भिडियो रिपोर्ट लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईका मनमा उठेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, हाम्रो मात्र नभई सबैको प्रश्न, ती आमाले भने जस्तै शारीरिक सम्बन्ध भएको हो, समझदारीमै त्यस्तो अनैतिक काम भएको हो भने किन भयो त त्यस्तो काम? एउटा आमाले जसले छोरा सरह आफ्नो जेठाजुको छोरालाई पढाइन्, लेखाइन्, बढाइन् र हुर्काइन्, आफ्नै काखमा राखेर दुध चुसाइन्, अहिले तिनै बच्चासँग अनैतिक सम्बन्ध राख्न ती महिलालाई लाज लागेन दर्शकबिन? ती आमालाई अलिकति पनि लाज लागेन होला त? एउटा आमा र छोरा बीच यस्तो सम्बन्ध कसरी हुन सक्छ? यदि छोरा र आमा बीच यस्तो समझदारीमा सम्बन्ध हुन सम्भव छ त दर्शकबिन? तपाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा जस्ताको तस्तै राखिदिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, सुर्खेतमा आफ्नै आमाले छोराको पेट बोकेको कुरा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आफ्नै आमाले स्वयं जो आमा भनिएको हो उसैले चाहिँ छोराले पेट बोकाको हो भन्दै हिँडेकी छिन् र छोराले भने होइन, यो कुरा सरासर झुटो हो, म माथि लगाएको आरोप हो भनिएको छ। दर्शकबिन, यो विषयमा तपाईलाई हामीले विस्तृत रूपमा जानकारी दिँदैछौँ। मेडिकल चेक भन्दा पनि पहिलो कुरा एउटा बच्चा जसको आमा बितिसकेपछि आफ्नो आन्टीले त्यही बच्चालाई सानैदेखि आफ्नै काखमा राखेर हुर्काउनुभयो र स्याहार सुसार गर्नुभयो, ठुलो बनाउनुभयो। अहिले करिब 14 वर्ष पुगिसकेका छन्। आज तिनै बच्चाले तिनै आमा जो सानैदेखि जसले हुर्काइन्, पढाइन्, बढाइन्, तिनै आमासँग अनैतिक सम्बन्ध गरेको भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ भने उक्त आमाकै मुखबाट उक्त कुरा बाहिरिएको हो। दर्शकबिन, त्यही आमाले भनेकी छिन् कि 14 वर्षीय छोरा मेरो आफ्नी आमा आन्टीले अहिलेसम्म छोरा भन्दै आएकी छिन् र आन्टीले भनेकी छिन् कि छोराको र मेरो समझदारीमै अनैतिक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भएको हो भनेर भन्दै आएकी छिन्। के यो कुरा समाजका लागि पच्ने कुरा हो त दर्शकबिन? एउटा छोराले आमासँग अनैतिक सम्बन्ध राख्नु भनेको छोराले भनिरहेका छन् कि हामी बीच कुनै सम्बन्ध भएको छैन, हामी आमा छोरा बीच कुनै शारीरिक त्यस्तो सम्बन्ध भएको छैन भनिरहेका छन्। आदरणीय दर्शकबिन, आमा यानि कि आन्टीले भने खुल्ले आम रूपमा छोरा र मेरो समझदारीमै भएको हो शारीरिक सम्बन्ध भनेर भनिरहेकी छिन्। दर्शकबिन, यो एउटा पत्याउनै नसक्ने घटना घटेको छ सुर्खेतमा। दर्शकबिन, आमा यानि कि आन्टीले पढाएर लेखाएर र हुर्काएको छोरासँग आमाले कसरी यस्तो तुच्छ काम गर्न सकिन् होला त? दर्शकबिन, अर्को कुरा छोरा र आमाको समझदारीमै सम्पर्क भएको हो भन्ने त्यो त डिएनए मेडिकल चेक गर्दा नै सबै पर्दाफास हुनेछ। दर्शकबिन, यति बेला मेडिकल चेक भइसकेको छ। मेडिकल रिपोर्ट आउने बित्तिकै हामीले तपाईहरूमाझ भिडियो रिपोर्ट लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईका मनमा उठेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, हाम्रो मात्र नभई सबैको प्रश्न, ती आमाले भने जस्तै शारीरिक सम्बन्ध भएको हो, समझदारीमै त्यस्तो अनैतिक काम भएको हो भने किन भयो त त्यस्तो काम? एउटा आमाले जसले छोरा सरह आफ्नो जेठाजुको छोरालाई पढाइन्, लेखाइन्, बढाइन् र हुर्काइन्, आफ्नै काखमा राखेर दुध चुसाइन्, अहिले तिनै बच्चासँग अनैतिक सम्बन्ध राख्न ती महिलालाई लाज लागेन? दर्शकबिन, ती आमालाई अलिकति पनि लाज लागेन होला त? एउटा आमा र छोरा बीच यस्तो सम्बन्ध कसरी हुन सक्छ? यदि छोरा र आमा बीच यस्तो समझदारीमा सम्बन्ध हुन सम्भव छ त? दर्शकबिन, तपाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा जस्ताको तस्तै राखिदिनु।